दर्शकबिन नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। थप 855 जनामा कोरोना संक्रमण पुष्टि, उपत्यकामा 232। पछिल्लो 24 घण्टामा 855 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,327 नमुना परीक्षण गर्दा 271 महिला र 584 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै संक्रमितको कुल संख्या 33,533 पुगेको छ। उनीहरूमध्ये 19,189 निको भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 313 जना डिस्चार्ज भएका छन्। यसैगरी अर्को समाचार रहेको छ, जनकपुरमा बेड छैन, बाटैमा जान्छ कोरोना संक्रमितको प्राण। धनुषाको नगराई नगरपालिका 3 फुल्गाका श्याम शाहलाई सास प्रश्वासमा समस्या भएपछि परिवारका सदस्यले 4 भदौमा प्रादेशिक अस्पतालको आकस्मिक कक्षामा पुर्याए। उनलाई अक्सिजन दिनुपर्ने तर आइसियु कक्षा खाली नभएको भन्दै चिकित्सकले अन्यत्रै लैजान रिफर गरे। परिवारले काठमाडौँ लैजाने निर्णय गरे तर सिन्धुलीको खुरकोट पुग्दा निधन भयो। मृत्युपछि गरिएको परीक्षणमा उनको कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोरोनाको लक्षण बोकेर प्रादेशिक अस्पताल पुगेको तर त्यहाँ उपचार नपाएर अन्यत्रै लैजाने क्रममा ज्यान गुमाउनु परेको घटना न यो पहिलो हो न अन्तिम। साउन 11मा शहीदनगर नगरपालिका 8 डुमरियाका 36 वर्षीय पुरुष ज्वरो आउनुका साथै खोकी र श्वास प्रश्वासको समस्या लिएर प्रादेशिक अस्पतालमा भर्ना भए। उनलाई तत्काल भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने देखियो तर प्रादेशिक अस्पतालको आइसियु कक्षामा रहेका 4 भेन्टिलेटर खाली थिएनन्। उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइयो तर बाटैमा उनको मृत्यु भयो। 11 साउनको दिउँसो मृत्यु भएका उनलाई कोरोना संक्रमण रहेको रिपोर्ट त्यही दिन साँझतिर आयो। जनकनन्दनी गाउँपालिका वडा नम्बर 4 का 50 वर्षीय पुरुषलाई प्रादेशिक अस्पतालले 30 साउनमा काठमाडौँ रिफर गरियो तर उनको बाटैमा प्राण गयो। उनको स्वाब भने 29 साउनमै लिएको थियो र रिपोर्ट पोजिटिभ आएको छ। जिल्लामा पछिल्लो समय ज्वरो र खोकीका साथै सास प्रश्वासमा समस्या भएका कोरोना संक्रमितको संख्या बढ्दो छ तर तीमध्ये कतिपयले उपचार अभावमा ज्यान गुमाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। उपत्यकामा निषेधाज्ञा भदौ 17 गतेसम्म बढाउन सिफारिस। जिल्लास्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को बैठकले काठमाडौँ उपत्यकाभरि निषेधाज्ञाको समय बढाउन सिफारिस गरेको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको बैठकले यस्तो सिफारिस गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँका सूचना अधिकारी तुलसीराम पौडेलले बताए। उनका अनुसार सो सिफारिसबारे औपचारिक निर्णय हुन बाँकी नै छ। सो सिफारिसबारे आवश्यक निर्णय लिन अहिले काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको बैठक बसिरहेको छ। सिफारिस लागू भए अब एक साता अर्थात् भदौ 17 गतेसम्म उपत्यकामा निषेधाज्ञा कायम रहन्छ। निषेधाज्ञा कार्यान्वयन भएको बुधबार एक साता हुँदैछ। सबै मेयर साहबहरूले निषेधाज्ञाले कोरोना संक्रमणलाई रोक्न फाइदा पुगेको भन्दै समय थप गर्न सिफारिस गर्नुभएको छ। यसैगरी अर्को समाचार रहेको छ, हिमाली र पहाडी विमानस्थलबाट आन्तरिक उडान खोल्ने तयारी। नजिकिएको चाडबाडलाई मध्यनजर गर्दै सरकारले आन्तरिक उडान सुरु गर्ने तयारी थालेको छ। यद्यपि पहिलो चरणमा आन्तरिक उडान भने काठमाडौँबाट हिमाली र पहाडी भेगका विमानस्थलमा मात्र हुने भएको छ। सो प्रयोजनका लागि निजी क्षेत्रका वायु सेवा कम्पनीसँग छलफल थालिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिए। चाडबाड आएका छन्, उडान त खोल्नु परिहाल्छ, मंगलबार मन्त्रालयमा आयोजित वार्षिक प्रगति सार्वजनिक कार्यक्रममा उनले भने, तर तराईमा तत्काल खुल्दैन। तराईका जिल्लामा बढ्दो कोरोना भाइरसको संक्रमणका कारण ती क्षेत्रमा रहेका विमानस्थलको उडान भने अहिले खुल्ने छैन। उडान खुल्ने या नखुल्ने सन्दर्भमा समेत मन्त्रालय आफैले पनि निर्णय गर्न सक्दैन। सोही कारण पहाड र हिमाली भेगका विमानस्थलमा उडान खोल्ने गरी आफूले मन्त्री परिषदमा प्रस्ताव लैजाने जानकारी उनले दिएका छन्। अन्तर्राष्ट्रिय उडान भने 16 भदौबाट खुल्नेछ।
अर्को खबर रहेको छ, विश्वविद्यालयका परीक्षा दशैं अघि नै। विश्वविद्यालयहरूले रोकिएका परीक्षा वैकल्पिक माध्यमबाट भए पनि दशैं अघि नै सञ्चालन गर्ने जनाएका छन्। उपकुलपतिहरूले परम्परागत सहित अनलाइन र अन्य माध्यम प्रयोग गरेर परीक्षा सञ्चालन गर्ने बताएका हुन्। कोरोना संक्रमण घट्दै गए अनलाइन सहित अन्य विधिबाट भए पनि परीक्षा सञ्चालन गरिने उनीहरूले जानकारी दिए। उपकुलपतिहरूका अनुसार असोजभित्रै वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्ने गृहकार्य भइरहेको छ। राष्ट्रिय युवा परिषदले सोमबार गरेको भर्चुअल छलफलमा उपकुलपतिहरूले पठन पाठन र परीक्षालाई वैकल्पिक माध्यमबाट सञ्चालन गर्न नसके शैक्षिक सत्र नै नाश हुने बताए। वैकल्पिक विधिलाई नै मूलधारको शिक्षा बनाउनु पर्ने उनीहरूको जोड थियो। सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालयले 4 मोडबाट परीक्षा सञ्चालन गर्ने योजना अघि बढाएको उपकुलपति धर्मकान्त बास्कोटाले जनाए। साउन पहिलो सातादेखि लकडाउन खुकुलो भएर अवस्था सहज हुँदै जाँदा भदौमा परीक्षा लिने भनेका थियौँ, उनले भने। अवस्था बिग्रियो, परीक्षा स्थगित गर्नु पर्यो, अब असोजभित्र अन्य विधिबाट भए पनि परीक्षा लिन्छौँ। अवस्था अनुसार अनलाइन, आन्तरिक मूल्याङ्कन, ओपन बुक र परम्परागत विधिबाट परीक्षा सञ्चालन गरिने उनले जनाए। वैकल्पिक माध्यमबाटै पठन पाठन र परीक्षा लगायत शैक्षिक गतिविधि अघि बढाउन विद्यार्थीलाई क्याम्पस र विभागको सम्पर्कमा आउन त्रिभुवन विश्वविद्यालयले सर्कुलर गरेको छ। यसैगरी अर्को समाचार रहेको छ, ऊर्जा मन्त्री भन्छन् कुलमानको नियुक्तिबारे मन्त्री परिषदमा प्रस्ताव लगिएको छैन। ऊर्जा मन्त्री वर्षमान पुनले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई निरन्तरता दिनेबारे मन्त्रालयबाट हालसम्म कुनै प्रस्ताव लगिन सकेको बताएका छन्। विभिन्न सञ्चार माध्यमसहित सामाजिक सञ्जालमा कुलमान फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएको हल्ला फैलिरहेका बेला मन्त्री पुनले यसबारे मन्त्री परिषदमा मन्त्रालयबाट कुनै प्रस्ताव नगएको बताएका छन्। मन्त्रालय स्रोतका अनुसार यसबारे मन्त्रालय अझै निष्कर्षमा पुगिसकेको छैन। मंगलबार मन्त्री परिषदको बैठक रहे पनि यसबारे एजेन्डा नरहेको मन्त्रालय स्रोतको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदैछ। उनी आउनु अघि देशले दैनिक 18 घण्टासम्म लोडसेडिङ खेप्नु परेको थियो। उनी नेतृत्वमा आएसँगै देश लोडसेडिङ मुक्त बनेपछि उनलाई फेरि सोही पदमा दोहोऱ्याउनु पर्ने माग हुँदै आएको छ। यसो त घिसिङ नेतृत्वमा आएपछि प्राधिकरण नाफामा समेत गएको छ। यसैगरी अर्को समाचार रहेको छ, 20,000 प्रवासी मजदुरलाई घर दिँदै अभिनेता सोनु। बलिउड अभिनेता सोनु सुद लगायतका मानिसहरूको सहयोगमा जुटिरहेका छन्। कोरोना समय धेरै मानिसलाई विभिन्न मद्दत प्रकारका सहयोग गरेका सोनुले 20,000 प्रवासी मजदुरका लागि घर समेत दिने भएका छन्। सोनुले नोएडाका प्रवासी मजदुरका लागि घर दिने घोषणा गरेका हुन्, जसको जानकारी सोनुले सोसियल मिडिया मार्फत गराएका छन्। रोजगारीको साथसाथै अब घर पनि, उनले सोसियल मिडियामा अगाडि लेखेका छन्। मलाई 20,000 प्रवासी मजदुरलाई घर दिनुको खुसी मिलिरहेको छ, जसलाई प्रवासी रोजगारीको माध्यमबाट नोएडाका कपडा युनिटमा जागिर मिलेको छ। उनले एनआइसीका अध्यक्ष ललित ठकुरालको समर्थनमा यो महान कार्यका लागि हामी 24 घण्टा काम गरिरहेको समेत जानकारी दिएका छन्। मजदुरहरूलाई प्रवासी मजदुर एप्लिकेसनद्वारा रोजगारी दिएको हो। रोजगारीका लागि उनले एक एप्लिकेसनको सुरुवात गरेका थिए, जसबाट मजदुरको सहयोग गर्न सकिन्छ। एप्लिकेसनको नाम प्रवासी रोजगार राखिएको थियो। यो अहिले अङ्ग्रेजी भाषामा रहेको छ। अब छिटै 5 भाषामा समेत निर्माण हुनेछ, जसलाई मजदुरले सजिलै प्रयोग गर्न सक्नेछन्। यो एप्लिकेसनबाट ती मजदुरलाई मद्दत मिल्नेछ जो आफ्नो घर छाडेर अर्को सहरमा जाने गर्दछन्।